नमस्ते, आज मिति 2081 साल 12 महिना 20 गते र अप्रिल 2 तारिक। आज नेप्से 23.86 अङ्कले बढ्दै 2700.04 बिन्दुमा क्लोजिङ दिएको छ। र हिजोको प्रिभियस भिडियोमा मैले भनेको थिएँ मार्केटले आज चाहिँ अप्रिल फुल मनाउँदै छ है, भोलिको दिनमा चाहिँ अप्रिल फुल मनाएको पुष्टि हुन्छ भन्दै गर्दा आज मार्केटले प्रुफ गरेको छ। हिजो जसले बेच्नुभयो उहाँहरू सबैलाई चाहिँ आज मार्केटले अप्रिल फुल बनायो। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ सिएसडिसी, टप भोल्युममा परेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा परेको छ एचआरएल। र आजको टोटल मार्केटको भोल्युम रहेको छ 5 अर्ब 44 करोड, जुन चाहिँ हिजोभन्दा थोरै कम रहेको छ। र म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल जेनेरेट हुन लागिरहेको छ म्याक्डीबाट, जुन चाहिँ एक दुई दिनमा मार्केटले तपाईँको बाई सिग्नल दिनेछ नेप्सेमा। र नेप्सेको आरएसआई आज 50.49 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बस्न सफल भएको छ, जुन वान अफ the positive कुरा हो। आगामी दिनमा नेप्से राम्रो देखिन्छ। मैले हिजो पनि त्यही भनेको थिएँ, आज पनि त्यही नै भनेको छु। र हिजो मैले by mistakenly buying pressure candle भन्नुपर्नेमा selling pressure candle भनेको छु, त्यसको लागि चाहिँ सरी। जुन यो हिजोको रेड क्यान्डलको विक थियो, मैले यसमा बाइङ प्रेसर भन्नुपर्नेमा सेलिङ क्यान्डल भन्न गएँ। कृपया यो बोल्दाखेरि कहिलेकाहीँ मिस्टेक हुन्छ, मिलाएर बुझिदिनु होला। र आज नेप्से 23.86 अङ्क बढ्दै गर्दा दुईवटा सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ, जुन रहेको छ म्यानुफ्याक्चरिङ र नन लाइफ, र त्यो बाहेक अरू जति पनि सब इन्डेक्स छ सबै बढेर नै बन्द भएको छ। र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने नेप्से एकदमै राम्रो बनेको छ। क्यान्डल वाइज हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बस्न सफल भएको छ आजको क्यान्डलको बढी। र अब भोलिको दिनमा तपाईँले यो जुन रिसेन्टली बनेको अस्तिको क्यान्डलको हाई चाहिँ आज ब्रेक गरेको छैन, जुन 2718 रहेको छ। र आगामी दिनमा यो 2718लाई चाहिँ ब्रेक गरेर माथि जाने खालको पावर एकुमुलेसन गरेको क्यान्डल चाहिँ आज फर्म भएको छ। र नेप्सेलाई हामीले सानो टाइम फ्रेम 1 आवरमा हेऱ्यौँ भने 1 आवरमा तपाईँको सुरुको 1 घन्टा घटेको मार्केट जुन चाहिँ पावर ग्र्याब गरेर बढ्यो, 2 घन्टा बढ्यो र लास्ट आवरमा चाहिँ सेलिङ आए पनि तपाईँको लास्ट 15 मिनटमा चाहिँ बाइङ प्रेसर आएर चाहिँ तपाईँको क्यान्डल चाहिँ माथि सस्टेन भएको छ, जुन चाहिँ राम्रो कुरा हो। र नेप्सेको आरएसआई 1 आवरको टाइम फ्रेमबाट चाहिँ 60.29 रहेको छ। र नेप्से ठुलो टाइम फ्रेममा लगाउँदै गर्दाखेरि नेप्सेले अब रियाक्ट गर्ने जोन भनेको यो 2718लाई यसले ब्रेक गर्नु पर्यो। र मैले अस्तिदेखि नै भनेको जोन जुन 2700 तपाईँको 35देखि 2745मा एकचोटि रियाक्ट गर्न सक्छ। र यदि त्यो जोनलाई तपाईँको सस्टेन 2745को जोनलाई चाहिँ ब्रेक गरेर माथि क्यान्डल सस्टेन हुन्छ भने हाम्रो नेप्सेको टार्गेट रहनेछ कति भन्दा 2867देखि 2929 चाहिँ सेकेन्ड टार्गेट हुनेछ है। फर्स्ट टार्गेट 2735देखि 2745 रहेको छ। र स्टप लस चाहिँ तपाईँले हिजोको क्यान्डलको लो 2654 भन्दा तल क्यान्डल क्लोजिङ दिन्छ भने तपाईँले सेल साइड हेर्नुपर्ने हुन्छ है। आगामी दिनमा पनि मार्केट हो, बोथ साइडबाट तपाईँले हेर्नुपर्ने हुन्छ, बढ्दा र घट्दा। र घटेको खण्डमा 2654 भन्दा तल क्यान्डल क्लोजिङ दिन्छ भने तपाईँले सेल साइड हेर्नुपर्ने हुन्छ आगामी दिनमा। र माथि जान्छ भने तपाईँले भएको कम्पनीलाई चाहिँ वेट एन्ड वाच गर्न सक्नुहुन्छ, अथवा तपाईँको मार्केटको मुभ अनुसार तपाईँले कुन कम्पनीमा रिस्क लिन चाहनु भएको त्यही अनुसार रिस्क लिन पनि सक्नुहुन्छ। र यो 5 मिनट र 15 मिनटको टाइम फ्रेममा हेर्नुभयो भने नेप्सेले चाहिँ हायर हाईको फर्मेसन बनाइसकेको छ, जुन चाहिँ तपाईँको बनिराखेको छ। र आगामी दिनमा यसले यो 2718 फर्स्ट ब्रेक गर्नु पर्यो, करेक्सन आए पनि तपाईँको रिसेन्ट लोलाई ब्रेक गर्नु भएन। र त्यसपछि 2735देखि 2745मा पनि रियाक्ट गर्न पायो। त्यसपछि पनि तपाईँको रिसेन्टली बनेको लोहरूलाई चाहिँ ब्रेक नगरिकन सस्टेन भएर जान्छ भने नेप्से तपाईँको फर्दर माथि 2867देखि 2929 चाहिँ नेप्सेको सेकेन्ड टार्गेट रहनेछ। र हिजो जसले बेच्नुभयो उहाँहरूलाई सायद अब आज मार्केट बढ्दाखेरि अचम्म लाग्यो होला, जुन चाहिँ मार्केटमा एक दिन बढ्दैमा अथवा एक दिन घट्दैमा प्रपर बाई अथवा प्रपर सेल सिग्नल कहिले पनि जेनेरेट हुँदैन। त्यसैले एक दिन चाहिँ तपाईँले वेटै गर्नुपर्ने हुन्छ। जुन मैले हिजो भनेको थिएँ 2654 भन्दा तल क्यान्डल क्लोजिङ दिन्छ भने आज सेल डे हुनसक्छ। मार्केटले सेलिङ सिग्नल त दिएको छैन, तर यदि भोलिको दिनमा त्यस्तो भएछ भने फर्स्ट सेल सिग्नल हुनेछ भन्दै गर्दा आज चाहिँ त्यसको विपरीत नेप्से बढेर बन्द भएको छ। जुन मैले हिजो पनि नेप्से बढ्ने सम्भावना मेरो साइडबाट एकदमै हाई छ भन्दै गर्दाखेरि चाहिँ आज एकदमै राम्रो क्यान्डल बनेको छ, जुन बाइङ प्रेसर क्यान्डल छ हिजोको जस्तै। र हिजोको क्यान्डलभन्दा कम्प्लिटली माथि बसेको हुनाले तपाईँले थप कन्फर्मेसनको लागि आजकै क्यान्डलको लो र हाईलाई पनि मार्क गरेर रिस्क लिन सक्नुहुन्छ। जुन 2669 भन्दा तल गएछ भने तपाईँले स्टप लस गर्ने र 2712 भन्दा माथि सस्टेन हुन्छ भने तपाईँले ट्रेडको लागि सेयर बाई गर्न पनि सक्नुहुन्छ मेरो साइडबाट हेर्दा। र थप कन्फर्मेसन कुर्नुहुन्छ भने चाहिँ नेप्सेमा चाहिँ तपाईँको अब भोलि एक दिन मात्रै बाँकी छ यो हप्ता, र भोलि एक दिन बाई सेल नगरिकन भएको कम्पनीलाई होल्ड गरेर नेक्स्ट विक तपाईँले हेरेर बाई सेल गर्न सक्नुहुन्छ मेरो साइडबाट।
र नेप्से राम्रो नै छ, मैले भनिहालेँ। नेप्से तपाईँको फर्दर माथि जाँदाखेरि रियाक्ट गर्ने जोन भनेको यो 2735देखि 2745 फर्स्ट जोन हो भने अथवा टार्गेट फर्स्ट हाम्रो त्यो हुनेछ भने रिसेन्ट सेकेन्ड टार्गेट चाहिँ तपाईँको रिसेन्ट हाईबाट झरेको क्यान्डल जुन 2867देखि 2929 चाहिँ हाम्रो नेप्सेको सेकेन्ड टार्गेट रहनेछ। र लागौँ अब सब इन्डेक्सतर्फ। सब इन्डेक्स हेर्दै गर्दा सब इन्डेक्समा ब्याङ्किङ तपाईँको आज रेड क्यान्डल फर्म भए पनि 6.97 अङ्क बढेको छ र यसको पनि आरएसआई राम्रै छ र म्याक्डीबाट यसमा पनि बाई सिग्नल दिन लागेको छ। त्यसैले ब्याङ्किङ सब इन्डेक्स तपाईँले अलिकति लामो टाइम फ्रेम 15 दिनदेखि तपाईँको अथवा 2 महिनासम्म तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने banking sub index is the one of the best हो। अहिलेको टाइममा तपाईँको रिस्क एकदमै कम छ, रिवार्ड एकदमै हाई छ। त्यसैले ब्याङ्किङ सब इन्डेक्स चाहिँ एकदम स्पेसली हेर्नु होला आगामी दिनमा है। र ब्याङ्किङ सब इन्डेक्स पनि फर्दर माथि नै जाने देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेर्दै गर्दा यसमा चाहिँ इनसाइड बार नै क्यान्डल फर्म भएर बसेको छ, जुन हिजोको र अस्तिको क्यान्डलकै लो र हाईको रेन्जभित्र नै बसेको हुनाले यो पनि बाइङ, अब यसले पनि तपाईँको प्रोपर बाई र सेल सिग्नल नदिएको हुनाले यसमा पनि वेट एन्ड वाचकै अवस्था रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा। त्यसपछि रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्सले चाहिँ रिसेन्टली 2 दिन बनेको यो इनसाइड बार क्यान्डललाई चाहिँ आजको क्यान्डलले ब्रेक गरेर माथि सस्टेन भएको छ र म्याक्डीबाट पनि तपाईँको बाई सिग्नल जेनेरेट भएको छ आजको दिनमा। र भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि सस्टेन भएर बस्छ भने फाइनेन्स इन्डेक्स चाहिँ तपाईँले बाइङको लागि हेर्न सक्नुहुन्छ है। अर्को छ हाम्रो hotel and tourism. Hotel and tourism पनि तपाईँको हिजोकै क्यान्डलको बडीभित्र नै बसेको छ, जुन लो हाई कुनै पनि ब्रेक नगरेको हुनाले यो चाहिँ इन्डिसिजन हुन गयो, जुन चाहिँ साइडवेज हुन गयो भनेर बुझ्छौँ। अर्को छ hydro power. Hydro power sub index पनि तपाईँको इनसाइड बार हिजोकै क्यान्डलको लो भित्र नै बसेर राम्रै क्यान्डल फर्म भएको छ। सानो क्यान्डल बने पनि तपाईँको म्याक्डीबाट बाई सिग्नल बन्न लागेको छ र भोल्युम यसको 1 अर्ब 91 करोड रहेको छ र आरएसआई यसको 40.92 रहेको हुनाले भोलिको दिनमा हाइड्रो पावर इन्डेक्स पनि राम्रै बढ्न सक्ने सम्भावना रह्यो। र स्टप लस चाहिँ तपाईँले हिजोकै क्यान्डलको लो 3479लाई सरी 3459लाई राखेर चाहिँ तपाईँले रिस्क लिन सक्नुहुन्छ है। अर्को रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स, जुन चाहिँ वान अफ the best बन्यो आज। म्याक्डीबाट तपाईँको यसमा बाई सिग्नल बनेको छ र भोल्युम यसको 81 करोड 91 लाख बराबरको रहेको छ भने आरएसआई यसको 56.21 रहेको छ र हिजोको क्यान्डलभन्दा माथि कम्प्लिटली सस्टेन भएको छ र रिसेन्ट हाईलाई पनि विकले चाहिँ ब्रेक गरेको छ र इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ आज सबैभन्दा राम्रो बनेको छ नेप्से जस्तै नै। र आगामी दिनमा इन्भेस्टमेन्ट सब इन्डेक्स पनि फर्दर माथि जाने देखिन्छ, जुन 117देखि तपाईँको 121 चाहिँ अबको टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको। अर्को छ हाम्रो life insurance sub index. Life insurance sub index पनि रेड क्यान्डल फर्म भए पनि 34.75 अङ्क बढेको छ र हिजोको क्यान्डलभन्दा माथि बस्न सफल भएको छ। आरएसआई यसको 50.29 रहेको छ र रिसेन्ट हाईको जोनलाई चाहिँ यसले ब्रेक नगरेको हुनाले यो जोनलाई ब्रेक गर्यो भने फर्दर माथि जाने देखियो। र स्टप लसको लागि चाहिँ तपाईँले यही रिसेन्ट बनेको क्यान्डलको लो 13,373लाई राखेर आगामी दिनमा रिस्क लिन पनि सक्नुहुन्छ। अर्को छ तपाईँको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन चाहिँ आज सेलिङ क्यान्डल बनेको छ र यो घट्दै गर्दाखेरि आरएसआई यसको 42.75 रहेको छ, जुन भोलिको दिनमा 40 आसपासबाट बाउन्स ब्याक भएछ भने तपाईँको यसमा रिस्क लिन सक्नुभयो तपाईँले। यदि भएन भने तपाईँको यो चाहिँ फर्दर अलिकति तल नै जाने देखिन्छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र भोलिको दिनमा आजकै क्यान्डललाई सस्टेन गरेर माथि आउँछ भने चाहिँ तपाईँले एक दुई दिन हेरेर वेट गरेर चाहिँ बाई गर्न सक्नुहुन्छ, कस्तो खालको फर्मेसन बन्छ। अर्को छ हाम्रो micro finance index. Micro finance index चाहिँ रिसेन्टली घट्दै गर्दा जुन जोनमा आएर ट्र्यापिङ हुनुपर्ने थियो, जहाँबाट बढेको त्यहीँसम्म आइसकेको हुनाले र हिजोको दिनमा रेड क्यान्डल भनेर घटेर तपाईँको बन्द भए पनि हिजोकै क्यान्डलको विकलाई चाहिँ सपोर्टको रूपमा लिँदै आजको क्यान्डल चाहिँ हिजोको क्यान्डलभित्र बसेको छ, जुन चाहिँ फर्स्ट सिग्नल दिएको छ ब्याक हुने। र माइक्रो फाइनेन्स इन्डेक्सको आरएसआई 40.97 रहँदै गर्दा भोलिको दिनमा आज बनेको क्यान्डलभन्दा माथि सस्टेन हुन्छ भने तपाईँले माइक्रो फाइनेन्स इन्डेक्स पनि रिस्क लिन चाहिँ सक्नुहुन्छ आगामी दिनमा। अर्को छ non life insurance. Non life इन्सुरेन्समा चाहिँ हिजो बाइङ प्रेसर थियो भने आज चाहिँ यसमा सेलिङ प्रेसर टाइपको क्यान्डल बन्यो र आरएसआई यसको 39.93 रहेको छ र म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल नै छ, जुन बाई सिग्नल बन्न बन्न लागेको छ र आगामी दिनमा यो रिसेन्टली बनेको क्यान्डलको जोनलाई सस्टेन गर्छ भने यो तपाईँले रिस्क लिन सक्नुहुन्छ, जुन चाहिँ रहेको छ 12,187बाट ब्याक हुनु पर्यो। यो जोनभन्दा तल गएर ब्रेक गर्नु भएन यसले। र प्रोपर कन्फर्मेसनको लागि चाहिँ 12,491 भन्दा चाहिँ माथि क्यान्डल सस्टेन हुन्छ भने चाहिँ तपाईँले नन लाइफमा रिस्क लिन सक्नुहुन्छ। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको क्यान्डल हेर्नुभयो भने यो पनि इनसाइड नै बनेको छ, जुन चाहिँ आज पनि साइडवेजकै मुडमा रह्यो र यसले पनि रिसेन्ट बनेको क्यान्डलको हाई र लो दुइटैलाई ब्रेक गरेन, जुन हिजोकै क्यान्डलको बडीभित्र सस्टेन भएर बसेको छ र यसले 2397 ब्रेक नगरेसम्म सेल सिग्नल आएन र 2498 ब्रेक नगरेसम्म चाहिँ प्रपर बाई सिग्नल दिएन अदर इन्डेक्सले। र अदर इन्डेक्सको आरएसआई 58.65 छ र म्याक्डीबाट तपाईँको बाई सिग्नल जेनेरेट हुन लागेको छ, जुन भइसकेको छैन र वेट एन्ड वाचकै अवस्थामा देखियो अदर इन्डेक्स।
अर्को छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्समा चाहिँ तपाईँको हिजो नै बाई सिग्नल दिइसकेको थियो र आज हिजो अस्तिको भन्दा तुलनात्मक रूपमा भोल्युम पनि धेरै रहेको छ, जुन 7 करोड 90 लाख बराबरको रहेको छ र आरएसआई यसको 73.33 पुगेको छ, जसमा बिबिसी सर्किट लागेसँगै यो पनि सर्किटकै लेभलमा गएको छ इन्डेक्स पनि। र यसको अब रिसेन्ट टार्गेट चाहिँ तपाईँको बिबिसी पर्फर्म गर्दै गर्छ भने यसको चाहिँ रिसेन्ट हाई चाहिँ फर्स्ट टार्गेट हुनेछ 5060देखि 5540 चाहिँ यसको रिसेन्ट हाई फर्स्ट टार्गेट हुनेछ। र ब्याक टु नेप्से आउँदै गर्दाखेरि मैले भनिहालेँ नेप्से राम्रो नै छ, नेप्सेमा त्यस्तो फर्दर केही पनि ऊ देखिएन, जुन चाहिँ राम्रो बनेको छ नेप्से, त्यसैले हेरेर तपाईँले बुझेका कुराहरूबाट चाहिँ ट्रेड गर्न सक्नुहुन्छ, तर अरूको लैलैमा लाएर यो ट्रेड गर्ने काम चाहिँ नगर्नुहोला। कृपया आफैले प्रपर जानेर बुझेर सिकेर मात्रै सेकेन्डरी मार्केटमा लगानी गर्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।